चिसो याममा बिहान सबेरै उठेर परम्परादेखि चल्दै आएको माध हालेगु संस्कृति यहाँका जागरुक बुढापाका, युवा र बालबालिकाहरूले धान्दै आएका छन्। सिरकभित्र आफ्नो शरीरलाई न्यानो बनाएर बस्नुपर्ने बेलामा समेत सांस्कृतिक परम्परा धान्न अगाडि सर्नु ठूलो कुरा हो। संस्कृतिको भित्री मर्म बुझेको जागरुक व्यक्तित्वहरूको कारण यो पर्व जीवन्त रहँदै आएको छ। पनौतीमा माध हालेगु पर्व एक महिनासम्म चल्दछ। पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ भई माघ शुक्ल पूर्णिमासम्म यो पर्व एक महिनासम्म चल्दछ। यो पर्व भजन गाउँदै हिँड्ने पर्व हो। कुनै बेला बिहान सबेरै केही मानिसहरू ए मचा त दाँ दाँ मिखा मथान काँ काँ खोरे वङ माघ हाले नु नु, अर्थात् ए बच्चाहरू हो, उठ उठ, आँखा खोल, त्रिवेणी घाटमा गई माध गाउन जाउँ भन्दै शङ्ख बजाउँदै आउने चलन पनि थियो। तर अहिले भजनमा सरिक हुन इच्छा हुने व्यक्तिहरू स्वस्फूर्त जाने प्रचलन छ। नमस्कार सम्पूर्णलाई, हामी हाम्रो यो क्याफे अगाछे युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ। केही शारीरिक अस्वस्थताका कारण हामीले भिडियो अपलोड गर्न ढिलाइ भएको हुनाले हामी क्षमा चाहन्छौँ। आजको प्रसङ्ग रहेको छ हाम्रो माध हालेगु, जसका लेखक हुनुहुन्छ सूर्यप्रसाद लाकोजुज्यू र हामीले यो आजको सन्दर्भ पनि हाम्रो पनौतीका केही जात्रा पर्वहरूबाट साभार गरेका छौँ, जसका सम्पादक हुनुहुन्छ अक्षरमार्ग। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गर्ने साथ दिनुहोला र यदि तपाईहरूलाई हामीले अपलोड गरेका अडियो भिडियोहरू मन परेको छ भने कृपया लाइक, कमेन्ट्स र सेयर गरी हामीलाई साथ दिन सक्नुहुन्छ। र सुरु गरौँ आजको कथा माध हालेगु। पनौतीमा बुढापाका, केही युवा, केही बालबालिकाहरू यो पर्वमा सरिक हुने गर्दछन्। कठ्याङ्ग्रिने जाडोमा पनि भजन गाउँदै पनौती नगर परिक्रमा गर्ने चलन रहेको छ। तिनीहरूका हातमा विभिन्न रङ्गका ध्वजाहरू पनि हुन्छन्। एकजना मध्यभागमा बसेर हार्मोनियम बजाउँदै हिँड्ने गर्दछन्। यसरी भजन गाउँदै नगर परिक्रमा गर्ने परम्परालाई माध हालेगु भनिन्छ। एक महिनासम्म चल्ने माध हालेगु पर्वको प्रारम्भ हुने स्थान त्रिवेणी घाट हो। बिहान सबेरै उठेर आफ्नो नित्य कर्म सकिएपछि सबैजना त्रिवेणी घाटमा आउने गर्दछन्। यहाँ जम्मा भएर सबैले मुख धुन्छन्। मुख धोएर सकिएपछि सबै भेला भएर त्यहाँबाट भजन गाउँदै पनौती बजार घुम्ने काम हुन्छ। त्यहाँ भजनको सुरुमा गणेश स्तुति गाउने गरिन्छ। त्यसपछि अन्य भजनहरू क्रमशः गाउँदै जाने चलन छ। त्रिवेणी घाटबाट भजन गाउँदै ब्रह्मायणी मन्दिर, इन्द्रेश्वर महादेव प्राङ्गण हुँदै कार्यविनायक, नित्यनाथ, काठङ गणेश, महालक्ष्मी, ब्रह्मायणी, देवघर, भद्रकाली, जलविनायक, कपमरु गणेश हुँदै पनौतीको लायकु डबलीमा रहेको तलेजु मन्दिर प्राङ्गणमा आएर भजन टुङ्गिन्छ। यहाँ भजन समापन गर्नु पूर्व आरती पनि गाउने गरिन्छ। यसरी प्रत्येक बिहान एक महिनासम्म यो निरन्तर चलिरहन्छ। स्थानीय माध हालेगु भजनका अगुवा रत्नलाल जागी बन्जारका अनुसार हरेक दिन पनौती नगर घुमेर प्रत्येक शनिबार सङ्कटामाई, भीमसेन स्थान र मानेश्वरीमा गई भजन गाउने प्रचलन रहेको छ। साथै एकादशीका दिन गोरखनाथमा पनि भजन गाउन जानुपर्ने उहाँ बताउनुहुन्छ। माध हालेगु भजन टोली पनौतीमा मात्र होइन, साँखुसम्म पनि गएर भजन गाउने प्रचलन रहेको कुरा भजन टोलीका अर्का अगुवा रविन्द्र भक्त कर्माचार्य बताउनुहुन्छ। माध हालेगु भजनमा हार्मोनियम बजाउँदै विभिन्न देवी देवताको भजन गाउने प्रचलन छ। भजन गाउँदै बजार परिक्रमा गर्दा गणेश भगवानको आरती गाउने चलन रहेको छ। तुम्हारी शरण हम आए गणेशजी, तुम्हारी शरण हम आए गणेशजी, माधव नारायण शरण तुम्हारी, मूसा की वाहन वदन विनायक, मनोरथ पूर्ण करत गणेशजी। यसरी गणेशको भजन गाउने चलन छ। नगर परिक्रमाका क्रममा शिव भगवानको पनि भजन गाउने परम्परा छ। शिव भजन यस्तो रहेको छ। पशुपतिनाथ प्रभुलाई नमस्कार गर्छु छिन छिनमा, हरे गङ्गा पशुपति हरे गङ्गा गुजेश्वरी, कहिले पाउन दर्शन भनी लिन्छु सधैँ मनमा, हरे गङ्गा पशुपति हरे गङ्गा गुजेश्वरी। त्यस्तै विष्णु भगवानको भजन पनि घुम्ने क्रममा गाउने प्रचलन छ। यो भवसागर बीचमा किन जन्म गरायो मलाई यहाँ, हरि बोल हरि बोल बोल हरि बोल, मुकुन्द माधव गोविन्द बोल। त्यस्तै श्री स्वस्थानीको पनि भजन गाउने परम्परा छ। भजनमा यस्तो भनिएको हुन्छ। कृष्ण मुरारी सुदर्शनधारी, बंशी बजाउने तिमी कहाँ छौ, श्री स्वस्थानी जगदीश्वर, पूर्ण ब्रह्म सदा अविनाशी श्री स्वस्थानी। माघ महिना महिमा तिम्रो, ध्यान धरो शिवराम, श्री स्वस्थानी जगदीश्वर, पूर्ण ब्रह्म सदा अविनाशी श्री स्वस्थानी। यो पर्वमा भजन गाउँदा देवदेवीको मात्र भजन गाउने प्रचलन छैन, सँगै प्रकृतिको वर्णन पनि भजनमा पाइन्छ। ऋतुहरूको राजा वसन्तको पनि भजनमा बयान देखिन्छ, जस्तो बोनाहल नाप प्रकृति वसन्त, भिन्नलता वृक्ष चुलिजाए वोल अनन्त। यसरी गणेश, महादेव, भगवान विष्णु, श्री स्वस्थानी, प्रकृति आदिको भजन गाउने गरिन्छ। सम्बन्धित स्थानमा पुगेर भजन गाइसकेपछि विभिन्न हिन्दू देवदेवीहरूको नाम निम्नानुसार पुकार्ने चलन पनि अहिलेसम्म चलेको छ। श्री गणेश दर्शन आनन्दे राधा कृष्ण गोविन्दे, श्री सूर्य विनायक दर्शन आनन्दे राधा कृष्ण गोविन्दे, श्री कार्य विनायक दर्शन आनन्दे राधा कृष्ण गोविन्दे, श्री जल विनायक दर्शन आनन्दे राधा कृष्ण गोविन्दे, श्री त्रिवेणी गङ्गा सुमरन पाप हरे, श्री लीलावती गङ्गा सुमरन पाप हरे, श्री पद्मावती गङ्गा सुमरन पाप हरे, श्री रुद्रावती गङ्गा सुमरन पाप हरे, श्री गङ्गा सागर सुमरन पाप हरे। चिसो याममा बिहान सबेरै उठेर परम्परादेखि चल्दै आएको माध हालेगु संस्कृति यहाँका जागरुक बुढापाका, युवा र बालबालिकाहरूले धान्दै आएका छन्। सिरकभित्र आफ्नो शरीरलाई न्यानो बनाएर बस्नुपर्ने बेलामा समेत सांस्कृतिक परम्परा धान्न अगाडि सर्नु ठूलो कुरा हो। संस्कृतिको भित्री मर्म बुझेका जागरुक व्यक्तित्वहरूको कारण यो पर्व जीवन्त रहँदै आएको छ। सम्पूर्णलाई हाम्रो यो आजको माध हालेगु कार्यक्रमलाई पुरा सुनेर हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गरी हामीलाई साथ दिन सक्नुहुनेछ। र यदि तपाईहरूलाई हाम्रो भिडियो र यो अडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्नु होला। र आजको लागि हाम्रो यो कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। आजको लागि बिदा दिनुहोला। नमस्कार।